विगत आर्थिक वर्षहरूभन्दा पृथक बजेट आए पनि उद्योग व्यवसाय मैत्री हुन नसकेको व्यवसायीहरूले प्रतिक्रिया दिएका छन्। उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले बजेटबाट आम नेपाली जनताले जस्तै निजी क्षेत्रका व्यवसायीहरूले पनि ठूलो अपेक्षा गर्नुको साथै बजेट मार्फत युगान्तकारी र क्रान्तिकारी परिवर्तनको अपेक्षा गरिएको थियो। तर बजेट वक्तव्य सुन्दा त्यो अनुभूति नभएको बताउनुभयो। अध्यक्ष शर्माले सरकारको बजेट विगतकै निरन्तरता मात्रै भएको बताउनुभयो।
हामी विशेष गरी उद्यमशील क्षेत्रले चाहेको जस्तो औद्योगिक प्रवर्धनको लागि, उद्योगहरूको चाहिँ समग्र विकासको लागि, रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि जुन अपेक्षा हामीले अत्यन्त ठुलो अपेक्षा गरेका थियौँ, ती अपेक्षाहरूलाई चाहिँ सम्बोधन चाहिँ कम गरिएको हामीले पायौँ। नेपालको लागि एउटा अवसर थियो, अहिले ऐतिहासिक अवसर भनिरहेछौँ हामीले त। नेपाल उद्योग परिसङ्घको तर्फबाट 250 वर्षमा नेपाललाई एउटा अवसर आएको थियो, त्यो अवसरको सदुपयोग गरेर एउटा क्रान्तिकारी अलिकति युगान्तकारी बजेटको जुन हामीले अपेक्षा गरेका थियौँ त्यो चाहिँ हामीले सुन्न पाएनौँ।
यता उद्योग वाणिज्य महासंघको अध्यक्ष भवानी राणाले भने कम्युनिस्ट सरकारले ल्याएको संघीय बजेट समग्रमा सकारात्मक भएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष राणाले उद्योगी व्यवसायीहरूले राखेका धेरै विषय बजेटमा समेटिएको बताउनुभयो। साना किसानको ऋण मिनाहा गर्ने विषय, डेरी उद्योगमा 50% कर मिनाहा गर्ने विषय निकै उत्साहजनक रहेको व्यवसायीहरूले बताएका छन्।
र अहिले शिक्षा क्षेत्र भयो र यो हेल्थ सेक्टरमा राम्रै कुरा एड्रेस गरेको छ हैन। र युवा र महिलामा पनि उनीहरूको चाहिँ उद्यमशीलता विकासको लागि चाहिँ स्टार्टअप प्रोजेक्टहरू पनि बढाएको छ, त्यो पनि अलिकति पहिलाभन्दा बढेको पाएको छौँ हामीले। र सातवटा प्रदेशमा टेक्निकल स्कुलहरू, औद्योगिक क्षेत्रको विस्तार, स्पेसल इकोनोमिक जोनको विस्तार र पिपिपी मोडलका प्रोजेक्टहरू चाहिँ विस्तार गर्ने भन्ने कुराहरू छ, त्यसलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ। र
सरकारले विकासलाई प्राथमिकतामा राखेर 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँको बजेट मंगलबार प्रस्तुत गरेको छ। राष्ट्रिय गौरवका आयोजनालाई समयभित्रै सम्पन्न गर्न प्रधानमन्त्रीको नेतृत्वमा आयोजना तथा कार्यान्वयन निर्देशन समिति गठन गर्ने घोषणा गरेको छ।